80 लाखभन्दा बढी मत समानुपातिकको पनि गनिसकिएको छ। यो करिब 1 कराेड 9 लाख मत मतदान भएको थियो 21 गते। त्यो 1 कराेड 9 लाखमध्ये 80 लाख प्लस मतगणना भइसकेको हुनाले बाँकी रहेको मत पनि भोलिसम्ममा सबैतिर गणना भइसक्ने अनुमान निर्वाचन आयोगले गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि फागुन 21 गते सम्पन्न भएको निर्वाचनको मतगणना कार्य अहिले जारी छ। मतगणना कार्य उत्तरार्धतिर पुगिसकेको छ। यो प्रत्यक्षतर्फको केही सीमित सिट बाहेक अरू सबैको मतगणना सम्पन्न भइसकेको छ। त्यो बाहेक अरू सबैको निर्वाचन सम्पन्न, मतगणना सम्पन्न भएर सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई, निर्वाचित हुने उम्मेद्वारलाई प्रमाणपत्र समेत दिइसकिएको अवस्था छ। यो समानुपातिकतर्फको मतगणना प्रत्यक्षको सम्पन्न भइसकेका जिल्ला निर्वाचन क्षेत्रहरूमा समानुपातिकको मतगणना अगाडि बढिरहेको छ र अहिले पछिल्लो समयमा 80 लाखभन्दा बढी मत समानुपातिकको पनि गनिसकिएको छ। यो करिब 1 कराेड 9 लाख मत मतदान भएको थियो 21 गते। त्यो 1 कराेड 9 लाखमध्ये 80 लाख प्लस मतगणना भइसकेको हुनाले बाँकी रहेको मत पनि भोलिसम्ममा सबैतिर गणना भइसक्ने अनुमान निर्वाचन आयोगले गरेको छ र त्यसका लागि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा सहजीकरण समन्वय निर्वाचन आयोगले गरिराखेको छ। निर्वाचन आयोगको वेबसाइटमा त्यो सम्बन्धी डेटा पनि हामीले निरन्तर रूपमा अपडेट गरिरहेका छौँ। मतगणना सम्पन्न भइसकेपछि खसेको मतको सदर मतको प्रतिशतका आधारमा, सदर मतमध्ये सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट यो छनौट हुने उम्मेद्वारहरूको नामावली सम्बन्धित दलहरूसँग मागिनेछ र त्यसरी मागेपछि आयोगले यसको निर्वाचित हुने सदस्यहरूको छनौट गर्नेछ। त्यसरी छनौट भइसकेपछि निर्वाचन आयोगको परिसरमा एउटा कार्यक्रम गरेर प्रमाणपत्र दिने प्रचलन छ। विगतका निर्वाचनहरूमा पनि त्यसै गरिएको थियो र यसपटक पनि त्यही अभ्यासलाई निरन्तरता दिँदै निर्वाचन आयोगले निर्वाचन आयोगकै परिसरमा एउटा कार्यक्रम गरेर उहाँहरूलाई प्रमाणपत्र उपलब्ध गराउनेछ। अहिले ठ्याक्कै फलानु दिन भनेर हामी यकिन गर्न सक्दैनौँ। यो सम्बन्धित दलबाट नामावली मागेपछि त्यसलाई क्लस्टर अनुसार मिले नमिलेको रुजु गरेर यकिन गर्नुपर्ने भएको हुनाले त्यसले ठ्याक्कै कति दिन लाग्छ भनेर अहिले नै यकिन भन्न नसकिने अवस्था छ। तर समग्रमा भन्दाखेरि चैतको पहिलो हप्ताभित्र हामी यी कार्यहरू सम्पन्न गरिनेछौँ।